ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ भोजन र चेतना, योगी, भोगी र रोगीको अन्तर। भोजन केवल पेटको भोक मेटाउने माध्यम मात्र होइन, यो मानव चेतना र आध्यात्मिक स्वास्थ्यको प्रतिबिम्ब पनि हो। योग, उपनिषद् र तान्त्रिक दर्शनले भन्छ कि शरीर, मन र प्राणको सन्तुलन भोजनको प्रकृति र मात्रामाथि निर्भर गर्दछ। यस दृष्टिले भोजन र चेतना बीच गहिरो सम्बन्ध छ, जसले हाम्रो सोच, भाव, क्रिया अन्ततः आत्मिक विकासलाई निर्देशित गर्छ। साधकहरूको जीवनमा भोजनको मात्राले चेतनाको स्तर दर्शाउँछ। एक छाक खाने योगी आफ्नो शरीरलाई साधनको रूपमा प्रयोग गर्छ। भोक र आवश्यकता अनुसार मात्र भोजन ग्रहण गरेर आत्मनियन्त्रण र संयम अभ्यास गर्छ। दुई छाक खाने भोगी इन्द्रिय सुख र भौतिक तृप्तिमा रमाउँछ, तर चेतनामा पूर्ण स्थिरता छैन। धेरै छाक खाने रोगी शरीर र मन दुवैको दास बन्छ। अति भोजन र असंयमले चेतना अवरुद्ध हुन्छ। यस अध्ययनमा हामी भोजन, संयम र चेतनाको सम्बन्धलाई आध्यात्मिक दृष्टिकोणबाट विश्लेषण गर्नेछौँ, जसले साधकलाई जीवनमा सन्तुलन, शान्ति र आत्मसाक्षात्कारको मार्ग देखाउँछ। भोजन केवल शरीरलाई ऊर्जा दिने माध्यम होइन, यो हाम्रो चेतनाको स्तर, सोच र आत्मानुशासनको प्रतिबिम्ब हो। जसरी शरीरले खाएको भोजनबाट शक्ति पाउँछ, त्यसरी नै मनले खाएको विचार र भावना पनि चेतनामा रूपान्तरण हुन्छ। जब भोजन सात्विक, संयमित र श्रद्धासहित ग्रहण गरिन्छ, तब चेतना शुद्ध, स्थिर र शान्त बन्छ। तर असंयमित वा तामसिक भोजनले चेतनालाई भारी र अस्थिर बनाउँछ। यसैले योग दर्शन भन्छ, भोजनको गुणले मनको गुण निर्धारण गर्छ र मनको गुणले नै चेतनाको दिशा तय गर्छ। अन्ततः जसले भोजनलाई केवल स्वादको होइन, साधनाको रूप बुझ्छ, उसले आत्मजागरणको बाटो देख्छ। योगी संयम र आत्मनियन्त्रणको प्रतीक। एक छाक खाने योगी केवल भोक अनुसार आवश्यक परिणाममा सात्विक भोजन गर्छ र शरीरलाई आत्माको साधनको रूपमा हेर्छ। उसको जीवन मन, शरीर र प्राणको सन्तुलनमा केन्द्रित हुन्छ, जहाँ अत्यधिक भोग वा लोभको कुनै स्थान हुँदैन। योगीका लागि भोजन केवल पेट भर्ने क्रिया होइन, यो ध्यान, आत्मशुद्धि र साधनाको माध्यम हो। संयम, विवेक र आत्मनियन्त्रण उसका जीवनका आधार हुन्, जसले साधकलाई इन्द्रिय नियन्त्रण र चेतनाको उच्चतम स्तरसम्म पुर्याउँछ। यसरी प्रत्येक खुराकमा पनि योगी आत्मिक चेतना र साधनाको अभ्यास प्रदर्शन गर्छ। भोगी इन्द्रिय सुख र आसक्तिको प्रतीक। दुई छाक खाने भोगी जीवनलाई स्वाद र भौतिक सुखमा केन्द्रित गरेर जिउँछ। शरीरको आवश्यकता भन्दा जिब्रोको आदेशमा चल्ने उसको जीवनशैली बाह्य आनन्द र इन्द्रिय सुख खोज्नमा केन्द्रित हुन्छ, जसले आन्तरिक शान्ति र आत्मचेतनालाई पछि राख्छ। भोगी इन्द्रिय सुख र मनोवैज्ञानिक लोभको बन्धनमा बाँधिएको हुन्छ, जहाँ स्वाद र तृप्ति उसको प्राथमिकता बन्छ। यसरी उसका लागि आत्मिक चेतना भन्दा स्वाद चेतना बलियो हुन्छ र यसले साधना, संयम र विवेकको मार्गमा अवरोध सिर्जना गर्छ। रोगी असंयम र अज्ञानको प्रतीक। धेरै छाक खाने रोगी अति भोजन र असंयमको बन्धनमा फस्छ, जसले उसको शरीर, मन र प्राण सबै असन्तुलित बनाउँछ। शरीरमा रोग र मनमा आलस्यको वास बस्छ र भौतिक तृप्ति खोज्ने क्रममा उसले आध्यात्मिक शक्ति गुमाउँछ। असंयम र लोभको प्रभावले चेतनाको प्रकाश मर्दछ, जसले साधकलाई संयम, विवेक र आत्मज्ञानको मार्गबाट टाढा राख्छ। यस प्रकार धेरै छाक खाने रोगी शरीरको दास र मनको रोगी बनेर केवल भौतिक सुखमा फस्छ, जसले जीवनमा स्थिरता, शान्ति र आध्यात्मिक उन्नति अवरुद्ध गर्छ। निष्कर्ष: भोजन होइन, भोग होइन, साधना हो। भोजन होइन, भोग होइन, साधना हो भन्ने सन्देशले मानव जीवनमा आहारको आध्यात्मिक महत्व उजागर गर्दछ। संयमित भोजन आत्मिक जीवनको पहिलो अनुशासन हो, जसले साधकलाई इन्द्रिय नियन्त्रण र चेतनाको उच्चतम स्तरसम्म पुर्याउँछ। योगी आफ्नो भोजनमा संयम राखेर चेतनाको उच्च स्तरमा रहन्छ, भोगी इच्छाको स्तरमा रमाउँछ र रोगी अज्ञानको स्तरमा फस्छ। सन्देश स्पष्ट छ, खाउँ शरीर टिकाउन, नखाउँ इन्द्रिय चलाउन। जीवनको साँचो स्वाद केवल भौतिक तृप्तिमा होइन, शान्ति, सादगी र आत्मसन्तोषमा पाइन्छ। जसले जिब्रो जित्छ ऊ मन जित्छ।
जसले मन जित्छ ऊ अन्ततः आत्मालाई जित्छ। यसरी भोजन साधना बन्न सक्छ र साधकलाई आध्यात्मिक उन्नतिको मार्गमा अग्रसर बनाउँछ। सन्देशको सारांश: एक छाक खाने योगी, दुई छाक खाने भोगी, धेरै छाक खाने रोगी। यो केवल भोजनको कुरा होइन, संयम, चेतना र जीवन दर्शनको सन्तुलन हो। थप अध्ययन। एक छाक खाने योगी अथवा संयम र आत्मनियन्त्रणको प्रतीक। योगीको चिनारी शरीर, मन, आत्माको सन्तुलन हो। ऊ शरीरलाई आत्मसाधनाको साधन ठान्दछ, भोगको विषय होइन। त्यसैले ऊ केवल आवश्यक परिणाममा खान्छ, न बढी न कम। यस्तो भोजन सात्विक हुन्छ, शुद्ध, हल्का र प्रेमपूर्वक ग्रहण गरिएको। आत्मसंयम र विवेकले उसको चेतना उच्च बनाउँछ। आध्यात्मिक अर्थ, योगीको एक छाक केवल पेट भर्न होइन, आत्मशुद्धिको क्रिया हो। संयमित भोजनले प्राण शक्ति सन्तुलन बनाउँछ र ध्यानमा स्थिरता ल्याउँछ। 2. दुई छाक खाने भोगी इन्द्रिय सुख र आसक्तिको प्रतीक। भोगी व्यक्तिको जीवन केन्द्र इन्द्रिय सुख हो। ऊ भोजनमा स्वाद, विविधता, आनन्द खोज्छ, तर शरीर र मनको बीच सन्तुलन हराउँछ। ऊ मलाई कति स्वाद लाग्छ भन्ने केन्द्रित हुन्छ, शरीरलाई के आवश्यक छ भन्नेमा होइन। यसको आध्यात्मिक अर्थ, भोगीले शरीरको चाहना त पुरा गर्छ, तर आत्माको भोक बुझ्दैन। उसको चेतना बाह्य बन्छ, जसले अन्ततः असन्तोष जन्माउँछ। 3. धेरै छाक खाने रोगी असंयम र अज्ञानको प्रतीक। अत्यधिक भोजनले शरीरमा विष, आलस्य र रोग जन्माउँछ। पाचन तन्त्र मात्र होइन, मन र प्राण पनि असन्तुलित हुन्छ। भौतिक सुखको लोभले आध्यात्मिक शक्ति क्षीण हुन्छ। ऊ बाह्य स्वादको दास बनेर आत्मिक आनन्दबाट टाढा हुन्छ। रोगी शरीर त औषधिले निको पार्न सकिन्छ, तर असंयमी मन निको पार्न केवल साधना र विवेक चाहिन्छ। अन्तिम सारांश, भोजन होइन, भोग होइन, साधना हो। यदि श्रेणी विभाजन योगी, भोगी, रोगीको श्रेणी गर्यो भने योगी संयमित, विवेकी, चेतनाको स्तर उच्च र शान्त हुन्छ र आध्यात्मिक अवस्था समाधिमुखी हुन्छ। भोगी आसक्ति स्वाद केन्द्रित हुन्छ, चेतनाको स्तर मध्यम र चञ्चल हुन्छ, आध्यात्मिक अवस्थामा संसारमुखी हुन्छ। र रोगी असंयमी, अज्ञानपूर्ण भनेर चिनिन्छ, चेतनाको स्तर नीच, असन्तुलित हुन्छ, उसको आध्यात्मिक अवस्था दुःखमुखी हुन्छ। यौगिक सत्य, भोजन जित्नु आत्मा जित्नु हो। जसले जिब्रोलाई जित्छ ऊ मनलाई जित्छ, जसले मनलाई जित्छ उसले संसार जित्छ। निष्कर्ष, भोजन केवल पेटको आवश्यकता होइन, चेतनाको दर्पण हो। योगी एक छाक खान्छ शरीरका लागि, भोगी दुई छाक खान्छ जिब्रोको लागि र रोगी धेरै छाक खान्छ अज्ञानका लागि। योगले सिकाउँछ, खाउँ शरीर टिकाउन, नखाउँ इन्द्रिय चलाउन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने अरूलाई पनि ज्ञान दिनको लागि सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।